कालर पक्रेको अधिकार नहीं, नहीं त वो पकड़ लेती।
नहीं, जे गप है लेकिन मानऽ पड़त अहाँके इंटरव्यू ठीके रहे।
दाइ जाउँ, चढौँ हामी। हौ, कताबाट नाउ पछार्थे? कताबाट? ऐ कता भेटा।
ओइ पार।
जा कैला
तपाईँलाई यो पुल बन्दैन?
बन्दैन।
किन त्यस्तो लाग्छ?
सब हरेक पल्ट आउँछ, हेरेर जान्छ अनि केही हुँदैन। 15 वर्षदेखि बन्दै बन्दैन।
बन्दैन यो पुल।
कमला पुलको दुर्दशा हेर्नुहोस्। यो भत्केको पुललाई फेरि टेको लगाएर अडाउने प्रयास गरिँदैछ, यो सम्भव छैन। ल हेर्नुहोस्।
किन आउनु पर्यो? अब नयाँ पुल बनाउने हो यो सरकार, यो यतातिरको यो नेपाल सरकारबाट यो सम्भव छैन। यो पुल बनाउन पनि सक्दैन। हाम्रो यो म्यादी मन्त्रीले किन यता सहानुभूति प्रकट गर्न पो आउनु भयो हामीलाई? उहाँको त कार्यकाल छैन कि उहाँ बनाइदिनुहुन्छ। तपाईँलाई समेत केही भन्न सक्दैन त तपाईँ यो पुल के बनाउन सक्छ र भन्नुहोस् त। उहाँहरू म्यादी मन्त्री हो। अब 6 महिनामा 2 महिना सकिसकेका छ। उहाँहरूको मूल काम चुनाव गराउने हो। अब पुल बनाउनलाई त यहाँ अर्बौं रुपियाँ चाहिन्छ। कहाँबाट अर्बौं रुपियाँ ल्याएर उहाँहरूले यहाँ छुट्याउनुहुन्छ? कुन बजेटबाट? उहाँहरूबाट यो पुल केही काम सम्भव म देख्दिनँ। उहाँहरू केही पनि गर्नुहुन्न यो पुलमा है। अब यही हो कि कमसेकम उहाँ आउनु हो र जनताको लागि यतिसम्म बाटो बनाइदियो, त्यति हो क्या। तर उहाँहरूको हामीप्रति जुन सहानुभूति देखाउनु भयो, कमसेकम अब बब्लु गुप्ता हाम्रो सिरहीवासी भएकोले र कुलमान सिंह घिसिङ एउटा रिकग्नाइज प्रतिष्ठित व्यक्ति, अब यो समाजको अब चर्चित व्यक्तित्व, कमसेकम यहाँ आइदिनु हो सिराहामा र हाम्रो प्रति सहानुभूति देखाइदिनु हो, यही नै ठुलो कुरा हो। उहाँले कमला पुल त के बनाउनुहुन्छ र?
तपाईँले पनि यो पुल अब हामी आफै बनाउँछौँ, सरकारले बनाएर के गरी बनाउनुहुन्छ?
हामी हो, त्यसैले त भने हामीले आफै बनाउँछौँ।
के गरी बनाउनुहुन्छ?
हामीले बनाएको छौँ। हाम्रो 7.5 लाख जनसभा 1.5 लाख परिवार छ। 1.5 लाखमा 75,000 परिवारले 10-10 हजार रुपियाँ दिन्छु भनेर कबुल गरिसक्यो। अनि 75 भन्दा तलको परिवारलाई 2,500 रुपियाँ लगाएको छु। 1 अरब रुपियाँ त म सिराहाबाट कलेक्सन गरिहाल्छु र 50 करोड सप्तरी र 50 करोड धनुषाबाट 2 अरबमा यो पुलभन्दा दुन्ना पुल बन्छ। विष्णु शर्माजी यहाँ हुनुहुन्छ, उहाँलाई बोलाउनुहोस्। म अहिले भन्छु उहाँलाई कि योभन्दा दुन्ना पुल 2 अरब यदि हामीले बनायो भने, ठेकेदारले बनायो भने 25 लाख पर मिटरमा पुल बनाइन्छ। हामी जनस्तरमा बनायो भने 20 लाख रुपियाँ पर मिटर लाग्छ। र 2 अरबमा यो पुलभन्दा हामी दुन्ना पुल जहाँ हामी उभिरहेका छौँ त्यहीबाट नक्सा खेर दुन्ना पुल हामी बनाउन सक्छौँ।
फेरि उही अभ्यास, पञ्चायतको अभ्यास। मन्त्री आउने भएपछि रातारात बाटो निर्माण। ल हेर्नुहोस्, आज यहाँ जेन्जीको रगतले नियुक्ति पत्र लेखिएका मन्त्रीहरू आज आउँदैछन्, दुईजना, बब्लु गुप्ता र कुलमान घिसिङ, यो कमलाको यो भाँसिएको पुल हेर्नलाई। र दुईजना मन्त्री आउने भएपछि यहाँ कति ठेकेदार, कति जेसिबी, कति ट्र्याक्टर यहाँ सञ्चालित छ हेर्नुहोस्। रातारात बाटो निर्माण गरिँदैछ मन्त्रीको गाडी छिराउनुको लागि। मन्त्री नआउन्जेल यो बाटोमा जनता
लागल आयल छै जे रोडके लेल हमेशा जुलूस नारा लगबैत रहै छथि।
सरीसृप झैँ घस्रेर हिँडे, भ्यागुता झैँ पौडेर हिँडे, माछा झैँ पौडेर हिँड्नु पर्यो।
अभी परिवार पट्टीसँ हम बजौलियनि हेँ कि एहि मंत्री जी आबि रहल छै, ताहि दुआरे अपने आउ देला है।
तर मन्त्री आउने भएपछि यहाँ हेर्नुहोस्, बाटो रातारात निर्माण हुँदैछ। ल
ताली बजा के स्वागत कऽ देबनि आदरणीय जनसमुदाय।
मंत्री जी कमला पुल के बबलू गुप्ता और कुलमान सिंह घिसिङ,
कुलमान घिसिङ मात्र सर, सिंह होइन।
ए सिंह होइन, कुलमान घिसिङ, कुलमान घिसिङ आबि रहल छथि हमरा अहाँके कमला पुल के विजिट करबाक लेल। ताहि दुआरे अपने तमाम आदरणीय जन समुदाय लोकनि से अनुरोध करै छी, ओ बसपिट्टावासी आबऽ न हो, आब आब सब गोटा आब, बसपिट्टावासी, बसपिट्टावासी आबि रहल छ। आदरणीय जन समुदाय लोकनि आउ, सब गोटा आउ। एहिमे 19 17टा मंत्री घूमि कऽ चलि गेला। पत्रकार अर्जुन थपलिया के रिपोर्ट अनुसार 17टा मंत्री एहिठामसँ देख कऽ घूमि कऽ चलि गेला। आब ई 19म, 18म और 19म मंत्री छथि जे कमला पुल के विजिट करऽ अबै छथि। ताहि दुआरे अपने सबसँ विशेष आग्रह अइ कि अपने सब आबि कऽ मंत्री जी के स्वागत करियौ। आदरणीय जन समुदाय लोकनि, हाँ एते माइक खराब है, माइक, हाँ माइक खराब छै। आदरणीय माननीय मंत्री द्वय कुलमान घिसिङ और बबलू गुप्ता जी दुनू गोटा के सिरहा के सीमाना में तहे दिल से स्वागत अछि, भीतरी से स्वागत करै छी। अहाँ मंत्री द्वय अहाँ सब गोटा के स्वागत करऽ चाहै छी। आउ और कमला पुल के निरीक्षण करियौ कि कोन दुर्दशा है कमला पुल के और हम सब कोन और तकलीफ भोगि रहल छी। कोनो वीआईपी सड़क विभाग नहि छल, कोनो डीई नहि छल, कोनो इंजीनियर नहि छल जेकि हमरा सबके वासी केना एते दुख भोगि रहलैए।
यहीँ उभियौँ मन्त्रीज्यू।
कोइ नहि हमरा सबके हमसब पत्र हम पढ़ि कऽ सुनेबनि मंत्री जी के। कहाँ छथि मंत्री जी? मंत्री जी नमस्कार, राम रिझन यादव के तरफ से। हाँ, विष्णु शर्मा छथि यहाँ ठेकेदार, ई बनबै छथि। हाँ
जते नेपाल में मंत्री बने 10 साल से सब आबि के फोटो खिंचा के मात्र जा रहले है सर, तऽ कामो होतै कि मात्र फोटो खिंचेतै?
हाँ करिए करिए, एक मिनट भाउ, ई बंद करा दै छियै।
कहलियै बात के 10 साल से जते मंत्री बनि रहलै नेपाल में, तऽ एहि कमला पुल में आबि के फोटो खिंचा के सोशल मीडिया में वाह वाह करे है आ चलि जाइ है।
नहि ठीक छै,
लेकिन ई मंत्री जी से हमसब आस केने छी कि की हमरा के पुल बनतै कि मात्र फोटो खींचे आयल है।
ठीक छै, ठीक छै। एना छै, एहिके चीज में पहिले ज्ञापन पत्र हम पढ़ि लै छी।
हमर नाम भेल मोहम्मद इसाक कबारी, घर कमला नगरपालिका, वार्ड नंबर 4।
हाँ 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 ठीक है बाबू, तोरे तोरे तरफ से ही पढ़ि दै छियै मंत्री जी के। ई तोरे प्लीज
अनुगमन
फोटो का सुनू ने, कहै छियौ एना पुतेला से नहि हेतै, कनि कनि अनुमान कऽ करू ने। नहीं एना एना से हेतै? तू अपना घर में आयल के मेहमान के एके बेर एना करबा? आवाज टूटते तऽ कनि ढंग से बाजो ना, तोहर जवाब सुनतो ने, तोहर व्यवहारिक ढंग से बाजो ना कनि।
उहाँ रिटेन्डर नगरिकन कामै छैन। उहाँ केशव सर नि, केशव सर 3 साल 4 साल पहिला पनि यहाँ आउनु भएको थियो, भन्नुभएको थियो सर मसँग काम गराइसक्छु, फेरि यो पल्ट आउनु भएको छ। मेरो टिचर हुनुहुन्छ, नेटमा पढाउनु भएको छ उहाँले मलाई। म सर झुटो बोल्दिनँ, रिटेन्डर नगरिकन काम छैन। यसको डिजाइन फेल छ सर, 30 मिटर हुनुपर्ने थियो यसको यो पाइल डेप्थ 14 मिटरमा भएको छ। नभए सर लोड टेस्ट गरेर हेर्नु, निश्चित छ, म ग्यारेन्टी दिन्छु यो फेल हुन्छ। यो कङ्कालै हो सर, डिजाइन फेल हो सर। मैले यसको स्टडी पनि गरेको छु सर। अहिले सिरानगर तपाईँले मलाई पढाउनु भएको छ।
साइड से ठाडो
सर यो हामी रुइरहेको छौँ सर, मतलब एकदम
अलि खुकुलो गरिदिनु है, अलि खुकुलो गरिदिनुहोस् त है। ठुलो बनाउनु, ठुलो।
मंत्री जी से रिक्वेस्ट है कि राम रिझन सर एकटा ज्ञापन पत्र है, कृपया ल लेल जेतै। कृपया 5 मिनट टाइम देल जाय। हमहूँ सब बहुत दूर से आयल छी, हमरो सबके
कार्यक्रम
ई कथी देखै छी अहाँ?
रिक्वेस्ट कनि बुझ जाउ।
मैना गोबना के नाच है?
होइन, कतै त मिडियाहरूलाई जनतालाई सम्बोधन त गर्नु पर्यो नि।
कोनो जरुरी है?
त्यही त, अब यतै हामी गरौँ त।
कति कहै छ?
के समस्या?
एकरा आरके पुछियौ ने कथी कहलक से।
अहाँके कहब की अछि?
पुल दिया कह न।
हमर कहब कथू नहि, अहिना रहतै,
अहिना रहतै।
एकै बारी बान्ह तोड़ि कऽ चलि जेतै ओहि भाग।
मंत्रीजीलाई भेट्नलाई
देखिए कौन जवानी है, एकटा कमला पार करे के बाकी है, तो एकटा कमला पार।
मन्त्रीजी हेर्दै हुनुहुन्छ जनता कसरी यो पानी तरेर गाईबस्तु कसरी तार्छन्, कसरी हातमा लुगा लिएर कट्टु लगाएर यो खोला तर्छन्, कति जोखिममा महिलाहरू कसरी तरिरहेछन्। यो दृश्य मन्त्री कुलमान घिसिङको अगाडिकै दृश्य हो। उहाँ हेर्नुहोस्, त्यो भिडमा म कुलमान घिसिङ उभिएर हेरिरहेछन् जनताले कसरी मोटरसाइकल घिस्याइरहेको छ र यहाँ पुलको दशा यस्तो छ। ल हेर्नुहोस्, पुलको दशा यस्तो छ। यो कमला नदी हो र यहाँनिर मन्त्रीजी कुलमान घिसिङ जेनजी मन्त्री आफ्नै आँखाले हेर्दै हुनुहुन्छ जनताको शास्ति। तर यसले छुँदैन, कुनै पनि सरकारलाई छुँदैन, किनभने यो मधेसको दृश्य हो। हेर्नुहोस् है, यहाँ 19 मन्त्री आएर यो 20औं मन्त्री हो। यहाँ जेनजी मन्त्रीलाई स्वागत गर्न राष्ट्रिय झन्डा र फुलमाला लिएर जनता यतापट्टि छन् उभिएका। सिरापट्टि जेनजी युवाहरू नै हुन्, सिरापट्टि उभिएका छन् र यो नदी यसरी हेर्दै यहाँ हेर्नुहोस्, यहाँ मन्त्री उतापट्टि छन्।
किसानले काँधमा कोदालो बोकेको छ, लुगा फुकालेको छ, हातमा चप्पल लिएको छ, भैँसी र गाई पार गर्दैछ। यो जोखिमताप्रति राज्यको ध्यान कहिले जाने? हामी पत्रकारहरू चिच्याउँदैछौँ, भट्ट्याउँदैछौँ, लेख्दैछौँ। यो राज्यले यतिसम्म गर्यो कि यो वर्ष रातो पुस्तकमा बजेट पनि राखिदिएन।
यहाँ हेर्नुहोस् न, कुलमान घिसिङ मन्त्री यो दृश्य आफै टुलु टुलु हेर्दैछन्। यहाँ
अहिले विभागीय घिसिङ स्वयं किसानहरूको
यो दृश्य त्यहाँ भिडमा उभिनु भएको छ र यो दृश्य स्वयं आफै हेरिराख्नु भएको छ।
हेरौँ, आशा गरौँ केही हुन्छ कि।
आफै हेरिरहनु भएको छ।
खुल्लाको कारण बिहे गरिरहेको छैन यो। खुल्ला जहिलेसम्म बन्दैन त्यो बिहे गर्दैन।
ल हेर्नुहोस्,
लामतिर बिहा गर्नु है साथी, लामतिर
गर्छ भने जनकपुरै गर्छ के, त्यो पनि धार ओइ पार।
नेता के अबै से एक दिन पहिले भऽ जाइ गेलै
ओहिमे त सर नेता के बोल
ताहि दुआरे किछु मंत्री जी सब उम्हर से आयल छथि। ई कमला नदी के जनता के जे दुख है, आइ 15 बरिस से जे घिघरी काटि रहल है जनता एहि कमला नदी में, ओहिके निराकरण केना हेतै, ओहिके केना का एकटा रास्ता देखेबै, ताहिके लेल मंत्री लोकनि सब अपने से नाव पर चढ़ि कऽ आइ आबि रहल छथि। एकटा मंत्री एहि पार छै, आदरणीय माननीय मंत्री बबलू गुप्ता जी, माननीय मंत्री बबलू गुप्ता जी सिरहा साइड में छथि और भौतिक योजना मंत्री कुलमान सिंह धनुषा साइड से आबि रहल छथि। हम अपने सबके आइ के दृश्य जे छै से बड़ा बहुत बढ़िया दृश्य छै। आइ के दृश्य जे छै से बड़ा नीक दृश्य छै। पत्रकार मित्र लोकनि सब एहि दृश्य के अपनाउ और तमाम आदरणीय जन समुदाय सब ई बहुत बढ़िया। हम अहाँ सबके सिरहा में कहने छलहुँ कि काल्हि खुना 8:30 बजे मंत्री जी सब औता। मंत्री जी दुनू मंत्री के मिलन एक जगह भऽ रहलैया। एक गोटा के सिरहा से आयल छथि, दोसर धनुषा साइड से आबि रहल छथि।
बड़ा हर्ष विभोर के बात छै, जनता सिरहावासी बड़ा खुशी छै कि कम से कम आइना लिया हेलु गाउँवासी हेलु।
हेलो मंत्री जी सबके स्वागत है। एकटा मंत्री जी ओहि साइड से आबि रहल अछि धनुषा साहब से, और एकटा मंत्री जी अपने के सिरहा साइड से आबि रहल छै। और हम जे बाजि रहल छी से सिरहा और धनुषा के बीच से बाजि रहल छी। ताहि लऽ के दुनू मंत्री जी के आह्वान करै छी कि धनुषा के और सिरहा के बीच में आयल जाओ अपने सब और एतऽ से वचन कयल जाओ कि
ल हेर्नुहोस् है, यहाँ जनता कसरी नदी तरिरहेछन् कमला, र यो डुङ्गामा मन्त्री आइरहेका छन्। ल हेर्नुहोस्, कुलमान घिसिङ यहाँ आउँदैछन्, यहाँ जनता यसरी खोला तर्दैछन्। यो विद्रुप दृश्य नेपालको सरकारले, नेपालको राज्यले यसरी हेर्दैछ। ल हेर्नुहोस्, ल हेर्नुहोस् यहाँ मन्त्री आउने तरिका। अनि यहाँ जनताको हालत हेर्नुहोस्। यो जनता यो कमला नदी तरेको यो डुङ्गामा चढेर कुलमान घिसिङ ठुलो ठुलो हेरिराख्नु भएको छ। हेर्नुहोस् है, यो दृश्य प्रत्यक्ष दृश्य छ। र पुलको हालत पनि हेरिहाल्नुहोस् उहाँ, यो भत्केको पुल हेर्न आउनुभएको कुलमानको घिसिङको अगाडि, कुलमान घिसिङको अगाडि यसरी जनता नदी तर्दैछन् र यसरी मन्त्री डुङ्गामा आउँदैछन्। यी हेर्नुहोस्, एकजना मन्त्री कुलमान घिसिङ पश्चिम धनुषापट्टिबाट पूर्व आउँदैछन् र पूर्वी किनारमा अर्का मन्त्री बब्लु गुप्ता राष्ट्रिय झन्डा लिएर यसरी उभिएका छन्। यहाँ हेर्नुहोस्,
स्वागत करियौ से विशेष आग्रह करऽ चाहै छी सिरहावासी। जेएनजी के नेता सुदन गुरुङ सेहो आबि गेल छथि।
यहाँ देख्दै हुनुहुन्छ, म तानेर देखाउँछु। सुदन गुरुङ पनि यही डुङ्गामा सवार छन्। यही डुङ्गामा कुलमान घिसिङ पनि सवार हुनुहुन्छ र कमला नदी तर्दै हुनुहुन्छ। यो र पछाडि हेर्नुहोस्, कमलाको भत्केको पुल पनि देखिँदैछ है। जेनजी अगुवा सुदन गुरुङ धनुषापट्टिबाट सिराहापट्टि आउँदै हुनुहुन्छ। यसरी डुङ्गा तरेर ल हेर्नुहोस्, पूर्व सिराहापट्टि मन्त्री बब्लु गुप्ता प्रतीक्षामा छन्। यतापट्टिबाट सुदन गुरुङ र कुलमान घिसिङ यो डुङ्गामा चढेर यता सिराहापट्टि आइराख्नु भएको छ। ल हेर्नुहोस्, यो बिजोग छ। र पछाडि हेर्नुहोस् है, कमलाको पुल भत्केको पनि दृश्य हेर्नुहोस्।
के देख रहल छियै।
ल हेर्नुहोस्, डुङ्गा अड्क्यो बिचमा। अब यो पानी कम भएको ठाउँमा आइपुग्यो डुङ्गा, बिचैमा अड्क्यो। ल हेर्नुहोस्, सुदन गुरुङ जुत्ता बोकेर पानीमा हाम फाल्दैछन्। ल नजिक राम्ररी हेर्नुहोस्, पानी धेरै छ।
शिव यादव आ मंत्री कुलमान घिसिङ जी सेहो छथि एहिपर। देखियौ सिरहा तरफ आबि रहल छलै, बीच में पानि भेला कम भेला के कारण से बैठ गेलै। देखियौ
ल पुलिस ओर्लेर यो डुङ्गालाई घचेट्दैछन्, माझीहरू डुङ्गा घचेट्दैछन्। डुङ्गा बिचैमा फस्यो, धैर्यपूर्वक बस्न माझीले आग्रह गर्दैछन्। ल हेर्नुहोस् कस्तो दुःख छ। यो दुःखले मन्त्रीलाई, जेनजी मन्त्रीलाई पोल्छ कि पोल्दैन।
यो तराईको दुख हो। खासमा आज काठमाडौँ बस्नेहरूलाई पनि थाहा भइरहेछ कि तराईवासीले कस्तो दुख पाउँदैछन्।
सिराली जनता दैनिक यसै गरी। ल हेर्नुहोस्, एउटा साँडे यहाँ कसरी तर्दैछ कमला। यो मन्त्रीको अगाडिको दृश्य।
डुङ्गामा मन्त्री हुनुहुन्छ, भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङ र जेनजी अगुवा सुदन गुरुङ र शिव यादव र पुरुषोत्तम यादव।
यहाँ मन्त्रालयका सचिव, मन्त्री, पत्रकार, स्थानीय जनता, जेनजी युवाहरू र कुलमान घिसिङ, सुदन सबै यसैमा देखिन्छ।
बहुत मार्मिक दृश्य। देखियौ, अहाँके 15 वर्ष नीचा के बच्चा
नाव चलाबि रहल छै आ ओहि पर अपने मंत्री सब आ कथी कहै छै अपन जेनजी ग्रुप के नेता सब सेहो सब विराजमान है कमला पुल में। देखियौ केना के कमला पुल तरे है
आज काठमाडौँ बस्नेहरूलाई पनि थाहा भइरहेछ
अपने सब देखियौ, देखियौ बच्चा के दृश्य देखियौ, बच्चा।
कति जोखिम छ
एगो मंत्री ओहि साइड है, ओकरो लग जा बुझला ने, एगो मंत्री जी ओ साइड है, बबलू गुप्ता जी।
आदरणीय जनसमुदाय, अपने सब देख रहल छियै कमला नदी के नाव में सवार भऽ जेनजी के नेता सब लगाइत अपने सब अखुनका देख रहल छियै ऊर्जा मंत्री कुलमान घिसिङ नाव से जे है अपने सब आबि गेल छै।
पुरुषोत्तम यादव जिंदाबाद।
समस्या भऽ रहल छै आम जनसमुदाय जे जे लाख राजमार्ग
कुलमान घिसिङ यतापट्टि, कुलमान घिसिङ यतापट्टि र बब्लु गुप्ता उतापट्टि। कमलामा यो ऐतिहासिक दृश्य छ आज। दुई जेनजी मन्त्री पारीपट्टि कुलमान घिसिङलाई स्वागत गर्न, बब्लु गुप्ता राष्ट्रिय झण्डा लिएर फुलमाला लिएर जेनजी युवाहरू उभिएका छन्, आह्वान गरिरहेछन्। यतापट्टि उभिएका छन्, यतापट्टि उभिएका छन् कुलमान घिसिङ। अब के उपाय लाग्ला? एउटा वल्लो घाट, एउटा पल्लो तिर। उताबाट आह्वान भइरहेछ डुङ्गा चढेर भए पनि यतापट्टि आउनु पर्यो भनेर। र यतापट्टि युवाहरू अर्को मन्त्री हजुरहरू उतापट्टि उभिनु भएको छ।
सिरहा पुगिनुपर्छ जस्तो लाग्छ मलाई।
यहाँ आग्रह भइरहेछ।
सिरहावासीहरू अनुरोध गरिरहेका छन्, त्यसकारण मलाई लाग्छ
रामरिजन दाई घोषणा गर्दै हुनुहुन्छ, यहाँ उद्घोषणा गर्दै हुनुहुन्छ मन्त्रीज्यूले पारी टेक दिनु पर्यो सिरहातिर।
नौला भयो, नौला भयो त मन्त्रीजी कम से कम सिरहा पुगिदिए राम्रो हुन्छ है। यहीँबाट भाषण गर्दा पनि हुन्छ।
होइन, टाइम छैन, 1 बजे फ्लाइट छ मन्त्रीजीको।
फ्लाइट फेरि 4 बजे हुन सक्छ नि त, के फरक पर्यो र? ल
कुलमान घिसिङ पारी जान सम्भव छैन, बब्लु गुप्ता यतापट्टि आउन सम्भव छैन, वारी पारीबाट। ल हेर्नुहोस्, कर्मचारीहरू जेनजी युवाहरू बेली विस्तार लगाइरहेका छन्। कुलमान घिसिङ यहाँ उभिनु भएको छ।
विभागीय मन्त्री कुलमान घिसिङज्यू।
ल यतापट्टि बब्लु गुप्ता उभिनु भएको छ। जेनजी युवाहरू कमला पारी राष्ट्रिय झण्डा र फुल लिएर स्वागत गर्न तयार छन्। यता पनि मन्त्री एउटा कुलमान घिसिङ मन्त्री यतापट्टि, बब्लु गुप्ता मन्त्री उतापट्टि। यो ऐतिहासिक दृश्य, यो कमलाको पुलले कसरी राज्यलाई गिज्याइरहेको छ, मधेसी जनताहरूमाथिको अन्याय अत्याचार शोषण दमन यहाँ उजागर भइरहेछ। आज यो दृश्य हास्यास्पद दृश्य भनौँ कि कारुणिक दृश्य भनौँ, के भन्नु अब यसलाई बयान गरी साध्य छैन। ल हेर्नुहोस्, स्थिति यस्तो छ।
यो यतिकै मात्र होइन, हाइट पनि कम छ, किनभने पानी थेक्दाखेरि फेरि मासेर चाहिँ गाउँहरू बग्न थाल्छ। त्यसकारण यो विकल्पको रूपमा मात्र इस्तेमाल गरेर यसलाई ठुलो नयाँ निर्माण गर्नै पर्छ, यसमा कुनै विकल्प छैन। अहिलेको लागि त्यो फलामवाला जुन हुन्छ बेलुन, त्यसलाई सरकारले याद गरेर।
पुरानो सरकार।